नमस्ते। चौधौँ लघुकथा दिवसको उपलक्ष्यमा हाम्रो लघुकथा पाठशालामा प्रेसित भएको लघुकथाहरूमध्ये आज म 41औँ शृंखला लिएर आएको छु। आज मैले प्रकाश खड्का अभियानज्यूले बोस्टन अमेरिकाबाट प्रेसित गर्नुभएको लघुकथा इज्जत लिएर आएको छु। र कथा यसरी सुरु हुन्छ। स्कुल होस् त शिक्षा निकेतन जस्तो हरेक विद्यार्थी र अभिभावकको कथन हुन्थ्यो। त्यसैले विभिन्न विद्यालयका प्रहर र शिक्षकहरू अवलोकन भ्रमणमा जान्थे, राम्रा कुराहरूको अनुसरण गर्थे। पत्र पत्रिकामा समाचार स्रोत बन्थ्यो स्कुल र विद्यार्थीको प्रतिभा। अतिरिक्त क्रियाकलापमा होस् वा 100% विद्यार्थी उत्तीर्ण गराउन स्कुल पहिलो नम्बरमा पर्थ्यो। कस्तो रहेछ त स्कुल भनेर छड्के जाँच गर्न शिक्षा अधिकारी त्यहाँ पुगे, तर जस्तो सुनेको व्यवहारमा त्यसको विपरीत पाए। त्यसैले त्यस स्कुलको शिक्षक प्रतिनिधिलाई बोलाएर भने, के नमुना स्कुल यस्तै हुन्छ? होइन सर, पहिले स्कुल सरस्वतीको मन्दिर थियो, तर अहिले सूर्यग्रहण लाए जस्तो चारैतिर अन्धकारमय छ। हैरानको कुरा, सामान्य जोड घटाउ गर्न विद्यार्थीलाई पसिना आउँछ, उटपट्याङ उस्तै, अनुशासन एक चिम्टी पनि छैन। हाजिर गरेको छ, शिक्षक उपस्थित देखिँदैन। सोधे कोही राजनीतिक भेला, कोही बजार त कोही निजी स्कुलमा शिक्षण गर्न गएको बुझिन्छ। फोहोर जताततै फ्याँक्नुहुन्न, सङ्क्रमण फैलिन्छ भन्ने साधारण ज्ञान कसैमा भेटिन। होइन, नबुझेको मैले, यो स्कुल हो कि राजनीति गर्ने अखडा हो? रिसले आगो भएर आफूसँगै आएका सञ्चारकर्मीलाई भने, विद्यार्थी भाइ बहिनीको भविष्यमाथि खेलवाड गर्ने धमिराहरूलाई सख्त कानुनी कारवाही गर्नुपर्छ। भोलिको अखबारमा यो खबर छाप्नु, बुझ्यौ पत्रकार भाइ? शिक्षक प्रतिनिधिले खुचुक्क कानमा आएर भने, सर, हजुरको सालोलाई शिक्षा दिवसमा उत्कृष्ट शिक्षकको सम्मान पार्टीको आदेशमा दिनुभएको थियो नि, हो उहाँ नै यस स्कुलको प्रधान अध्यापक भइबक्सिन्छ। म कथाको अन्त्यमा आएको छु। हो र, अघि नै भन्नु पर्दैन? उनी लाचार भएर पत्रकारलाई भने, भाइ हो, अब केही पनि नलेख्नु, यो लेख छापियो भने मेरो इज्जत माटोमा मिल्छ। हस्, कथा सकियो।